बरु तिमीलाई छोडिदिन्छु। त्यसमा आनन्द छ नि, छुट्टै आनन्द छ। त्यसले न कचकच गर्छ न ऊ गर्छ, दुःख दिन्छ होइन, त्यसले भने आनन्द दिने हो। Never never give up bro. यत्तिको फुलेर बस्यो भने त हाँस, यतिको यहाँ सुन्नु, यत्तिको फुलेर बस्यो भने हाँसको पोथी जस्तै देख्दो रहेछ।
ए ए युएई दूतावासद्वारा आयोजित नेपाल फेस्टिभल 20 अप्रिल क्रिक पार्क दुबई भने।
यस I know भनिदिनु,
Yes, I know.
But we are
But we are not the day off. I am not coming.
यहाँ सुन्नु,
Okay? We are not coming.
but we are no coming भनिदिनु।
But we are no coming. थोतेले सिकायो, मैले भने काले बाले इङ्ग्लिस म बोल्ने।
किन होइन यहाँ यस्तो त्यहाँ मैले मेरो ग्रुपमा पनि आएको थियो, त्यहाँ चाहिँ एकदम झन्झट रहेछ क्या।
अँ
त्यो के पो गर्नुपर्ने पास लिनको लागि कसकोमा के गरेर बरु उतान परेर सुतिन्छ।
कस्तो उतान परेर कोल्टी फेर्दा केही हुन्न, उता नै पर्नुपर्छ।
उतानो जतिको
अब हामी आउँदैन साथी हो, we are not coming भन्नु हो।
उता यहाँ सुन्नु, उतानो
के भन्ने उहाँलाई? उहाँलाई के भन्ने? We are not coming भन्ने कि I am not coming भन्ने?
we are not coming.
We are not coming. त्यो दिनलाई के भन्ने इङ्ग्लिसमा?
If you give free ticket we are coming.
If you give we are coming, if you not give a
Free ticket giving we are coming.
free ticket giving we are coming. अनि
No giving खाली बेली सम्झी
नो गिभिङ
भन्छन् हौ, भन्न चाहिँ
कान्छाले सिकायो, मैले भने के।
होइन। मैले त्यो ग्रुपमा आएको थियो क्या, म पनि जान्छु नेपाली फेस्टिभल हो होइन, राम्रै कार्यक्रम गर्नु हुँदो रहेछ भनेर जानु लाग्यो।
We are not coming that day.
तर त्यो झन्झट रहेछ क्या, कति यहाँ गएर त्यहाँ उ गर्ने, त्यहाँबाट त्यहाँ पास लिनलाई पनि यस्तो।
ए रहर भए बाहिरैबाट हेरेर आउनु न, जानु भएको हो, किन लिनु पर्यो पास?
नेभर नेभर मलाई हेर्नलाई मान्छे आउँछ, म तिमीहरूलाई हेर्नलाई
तपाईँ र म, तपाईँ पनि तामाङ ड्रेस लाएर आउनु, म नि तामाङ ड्रेस लाएर आउँछु, अनि भिडियो बनाउने क्रिक पार्कमा कान्छा आउनु त्यो दिन।
नै। हामीले त्यस्तो पार्कमा भिडियो बनाइन्न,
कहाँ बनाउनु? रुमभित्र?
बनाइन्छ भने यस्तो भिडियो बनाइन्छ नि, त्यो तिमीलाई अनि मलाई थाहा हो।
पार्क चार्ज ओन्ली 5 मोर रे, जम्मा पार्क चार्ज 5 दिराम हो रे, भित्र छिर्न पैसा पर्दैन रे कान्छा,
तपाईँ पासको 15 रुपियाँ लाग्छ होला।
5 रुपियाँ रे। रे
टिकट कति हो
टिकट फ्री रे।
होइन?
अँ जाने
त्यसो भए त हेरौँ होइन त।
तपाईँ गयो भने मलाई शुक्रबार म्यासेज गर्नु।
तर होइन
ए के बार हो र?
पैसामा त त्यो पैसा त लेनदेनको कुरा भएन।
सन्डेमा हो त्यो।
तर त्यहाँ अलिकति झ्याउ चाहिँ के छ भने, मेरो फेसबुक ग्रुपमा आइरहेको थियो, युए नेपाली समाज ग्रुपमा, अनि त्यो छ क्या झन्झट छ क्या, कहाँबाट के गर्नु, यहाँबाट उहाँ गर्नु भनेको छ।
लाइफ रमाइलो।
मैले झ्याउ लाग्यो भने
सन्डे हो रे,
होइन, केही नगरी सर्ट छिर्नु पायो भने त गइन्छ।
अब आउने सन्डे हो कान्छा।
सन्डे त सन्डे हो।
जोडी जोडी मात्रै आउन मिल्छ भन्छ त कसैले, के भने?
अनि हामी के सिङ्गल सिङ्गल राँडा राँडा बसिरहेकै छ क्या,
हामी त तामाङ ड्रेस लाएर च्याङबाट मैच्याङ हात समातेर आउँछ है कान्छा त्यो दिन है।
यत्रो 1200-1500 हामी लाइफमा बोकेर बस्ने मान्छेले जोडी भनिरहेछ, जोडी राम्रो भनिरहेछ। उहाँ भन्ने मान्छे को हो? होइन, उहाँ भन्ने मान्छेले पनि रेस्पेक्ट छ, तर हेरेर भन्नु पर्दैन हामी जोडी हो हामी।
कान्छा हामी हेरेको दुश्मन हेरेको हेरे हो त्यो दिन हामी। यहाँ सुन्नु,
भन्नुहोस् न।
20 अप्रिलको दिन च्याङबा र मैच्याङ तामाङ ड्रेस लाएर हात समातेर गेटबाट भित्र छिरिन्छ हो कि नै?
ओके,
ल
मेरो त ड्रेसै छैन।
बुहारीको पसलमा किन्न जानु न कान्छा,
हजुर,
बुहारीको पसलमा किन्न जानु न।
तपाईँको बुहारी हो?
भाइ बुहारी।
अनि तपाईँको भाइ बुहारी भन्ने बित्तिकै मेरो पनि भाइ बुहारी हुन्छ त लाटी। मेरो त ससुराली हुन्छ नि।
तेरो बाजे यहाँ सुन्नु के,
अनि के सुन्नु त?
पाएट जुन लाए नि हुन्छ, ऊ मात्रै लाउने हो क्या।
ससुरालीमा गएर कपडा किनेर लाउनु परेछ। यत्रो पीडा थाम्न नसकेर ज्वाइँलाई छोरी दिएर ज्वाइँले पालिरहेछ होइन, ससुराली गएर कपडा किन्नुपर्ने। अजिब छ यार। उस्तै ससुराले दुई चारवटा कपडा त्यसै दिन्छ। यतिको पीडा हामीले भोगेको पीडा उहाँसँग सुम्पिया छ, उहाँले पालिरहेछ भनेर अझ एक दुईवटा कपडा त्यसै दिनुपर्ने हो। कम भारी छ छोरी मान्छे पाल्नलाई बाहिर।
तपाईँले कुरै नबुझ्ने रहेछ के कान्छा तपाईँले?
बुझ्दैन मैले, बुझ्ने कुरा भनेको अर्कै छ क्या, कपडा कुबडीको कुरा बुझ्दैन मैले। मेरो थिङ्किङ र फोकसै अर्कोमा छ त, अनि त्यो कपडाकोतिर ध्यानै जानु।
कसो भन्छ यार?
मैले त यो कपडै नलाए पनि ठिकै लाग्छ हौ। त्यही भएर तपाईँले कपडा किनिरहेको पनि मन पर्दैन मलाई। कपडा
अनि के कपडा नकिनेर के गर्नु त?
कपडा नलाउँदा पनि हुन्छ जिन्दगीमा।
यस्तो गर्नु के, तपाईँले पाइन्ट आउटै लाउने हो, पाइन्ट आउँदैन।
हजुर।
अनि एउटा कोट किन्नु, अनि एउटा टोपी लाउने।
ओके त टोपी चाहिँ लाउनु पर्छ केटा।
ल
जिन्दगीमा गर्लफ्रेन्ड भेट्न जानु छ भने टोपी लाएर जानुपर्छ।
टोपी होइन क्या, तामाङ टोपी भने क्या रन्डो।
त्यही त भनेको छ, तामाङ भन्न पो बिर्स्या हो त, टोपी त लाउनु पर्छ भनेको छु नि।
यसले कुरै नबुझ्दो रहेछ, तपाईँले कुरै बुझ्दैन।
के गरे हो त्यो?
भातको लाए के हेरेको,
ए पानी पो रहेछ त अनि।
के भन्ठाने के?
मैले त घोडाले मुत्या जस्तो सुनिरहेको क्या। मेरो घरमा पहिला घोडा थियो, झर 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 मुत्ने क्या, त्यस्तै सुनिरहेको आवाज।
छाडा छाडा बोल्छ
होइन, यथार्थ हो, छाडा होइन।
अहिले सोल्टीले। 20 अप्रिलमा हो, 20 अप्रिलमा
ल गाइस, 20 अप्रिलमा चाहिँ क्रिक हामी नआए पनि नेपाली फेस्टिभल जे भए पनि कार्यक्रम हुँदैछ।
2020।
नेपालबाट धेरैजना कलाकारहरू पनि आउँदै हुनुहुन्छ। त्यो मनिषा कि मनिषा भनेर हैरान गरेको छौ, मनिषाले तानिदिन्छु है,
जानु जानु जोइन हुनु।
यहीँ तानिदिन्छु क्या।
तपाईँहरू दुईजना गेम खेल्नु क्या।
मनिषा अर्कैसँग जोडिरहेछ नि।
मनिष अर्कैसँग देब्रे हातले के गरे भन्छ त, चामल धो। देब्रे हात होइन दाहिने हात हो यार। छ्या, तपाईँहरू नि नचाहिने कुरो मात्रै गर्ने के कान्छा?
हजुर
यिनीहरूले नि नचाहिने नचाहिने कुरा गर्छ क्या।
मनिषा सबलाई ल्याउँथ्यो। आज ह्याप्पी न्यु इयर छ सबैजनालाई।
आज होइन भोलि।
हेलो मेरो डार्लिङहरू के छ? अरूकोमा आज ह्याप्पी न्यु इयर लाग्दैछ भने भोलि होइन, मेरो चाहिँ दसैँ लागिरहेछ। ती तिनवटा बुढी एकै ठाउँमा यार, कन्फ्युज हामी।
बहिनी अझ बहिनी नै।
ए बहिनी रहेछ, सरी, बहिनीलाई म्युट हानिदिन्छु ल, सुन्दिनँ बहिनीको कुरा।
गेम पनि सिङ्गल सिङ्गल खेलेको, सिङ्गल सिङ्गल गेम हो।
खै तपाईँहरूले गरेको, म त मलाई केही थाहा। ल काटौँ त यो गेम, काटौँ त साथीहरू।
लु काट त।
अब कोसँग बस्ने होला, म त कन्फ्युजमा छु त। सबै आफ्नै मान्छे हो।
काट न हौ,
काटेको छु मैले त।
म मिलाउँछु रोक।
ल मनिषाले मिलाउनुहुन्छ अरे होइन?
खोतेर म हो फेरि।
Welcome. त्यो त थाहा थियो। तिमीलाई यो मिलाउन पनि कति टाइम लागेको हो मनु? बरु नानीले त छिटो छिटो मिलाउँथ्यो त। तिमी कहाँ हो अहिले?
याम्बुरी
अघि भिडियो देखाएको थियो।
भेट्न नआउनु त मलाई याम्बुरी।
ए डबल ट्याप हान्नु, म त म्युटमा पो बसेर बोलिरहेको रहेछु, के हो कुरो?
कति दिन बस्नुहुन्छ? आउँदैछु मेरो तिमीलाई भेट्न। हाम्रो नानीजी त 70 मिनट भएर बोल्नै छोड्यो। उहाँले मेरो 70 मिनटसम्म पनि झारेन उही।
लाइट बन्द ल मन्दी।
एनिवे
सबैजना डबल त गर्नु गाइज,
के गर्नु रे क्विनजी?
सबैजना डबल ट्याप गर्नु भने के गर्नु भन्छु र अरू त मैले।
भोलिदेखि कुन साल हो?
2082 साल।
81मा हो ट्याप ट्याप गर्ने भने 82मा त आफूले ट्याप ट्याप गर्न सक्छ। त्यो ट्याप ट्याप गर्ने जमाना गइसक्यो। मेरो 1400 जनाले हेरिरहनु भएको छ प्यारो प्यारो मेरो प्यारो दाइहरू। तपाईँहरूले नै हो मनिषा मनिषा नानी नानी क्विन क्विन तपाईँहरूले नै भन्ने हो। म एक्लै राज गरिरहेको छु यहाँ।
ल नसुन्नु नि नभने
तपाईँहरूलाई लागिरह होला क्या दाँत झार्नु पर्दो रहेछ साला थोतेको जस्तो, होइन?
गाइस 11 जनाले है।
Thank you so much दाइ। सबैजना ट्याप गर्नुहोस्, एकचोटि सर छोइदिनुहोस् है, स्क्रिनमा मात्रै छुनुहोस्। तपाईँहरूलाई नत्र नभए मैले
हान्नुपर्छ नि, पासाङ हान्नुपर्छ क्या, अब चाहिँ हान्नुपर्छ कि यो अब
सबैजना ट्याप गर्नु गाइस,
ल थोते हारे त हौ छिटो हामी।
हामी हार्दैन नि।
अब सिङ्गल खेल्ने ल, इन्डिभिजुअललाई हटाइदियो।
हस् हस् भन्दा अब नानी हेर, नानीले फुल्ले राख हेर।
छ्याला यिनीहरू दुईजनालाई म्युट गरे कि नै त?
मैले त म्युट गरेको छैन, उहाँहरूले गर्नुभयो होला।
ला जित्यो हौ उताको।
पासाङ गाई सबैजना पासाङलाई फलो गर्नु त गाइस। हारेको
नानी
र मलाई हेपेको कान्छाले
मैले केही भनेकै छैन।
तिनवटा
हेप्ने होइन नि, फेरि कारवाही गर्छु नि।
चौध सौता भएपछि यस्तै हो लफडा हुन्छ। सौता सौता भएपछि लफडा हुन्छ भन्ने कुरा मलाई थाहा थियो, त्यही भएर अघिदेखि नजोइन गरिरहेको थिएँ। मनिषाले मनिषा
हामी के को सौता हो? हामी दिदी बहिनी हो, क्विन सिस र म त।
भए
कि दिदी भन् कि बहिनी भन्, मुर्दार पाप लाग्छ। भोलि त नयाँ वर्ष हो, ढोग्नु पर्छ हामीलाई त।
क्विन त मेरो पनि बहिनी हो,
क्विन र मलाई, मेरो नि बहिनी हो।
त्यही त।
अनि तपाईँ मेरो के हो?
दिदी हो
हजुर
दिदी।
थोटेको त मनिषा हो क्या, मनिषा होइन, मनिषा
के
थोटेको होइन,
के अरे?
तिमीहरूको दुईजनाको डर लपाएको थियो एकान्तमा त।
होइन परेन, थोतेले धोका दिएको, थोतेले बिहे गरेर छोराछोरी पाइसक्यो।
अँ भने
मैले कसैले केही पनि दिएको छैन, तिम्रो लागि राखिरहेको छु। माया माया क्या मनमा, थोतेले कसैले केही दिन्न।
Pasang, thank you Pasang, thank you.
सम्पूर्ण मेरो प्यारो दाइहरू 1500 जनाले हेरिरहनु भएको छ, सबैजना ट्याप गर्नुहोस् एक ल सर है।
पासाङ, पासाङ अब अलिकति त गाई 200 को अब गाई 200 हान्यो भने गाई हामी जित्छौँ गाई।
हार्नु भएन, हामी हार्नु भएन, जिन्दगीमा हार्नु हुन्न।
200 हान्यो भने हामी जित्छौँ गाइज। सबैजना गाइज डबल ट्याप गरौँ त गाइज एभ्रीबडी।
मनु तिमी कहाँ हिँडेको?
केटिएम।
केटिएम त हो कि केटिएमबाट टाढै हो कि?
यहीसम्म हो, केटिएमसम्म, अरू कहीँ जानु।
ए तिमी केटिएममा आएको पगनी?
अँ।
कहिले आएको?
अघि भर्खरै।
के वाइफाईलाई भेट्न गएकोमा थाहा भयो।
राजा उहाँको
काठमाडौँ आउनु पाएँ, काठमाडौँ आउनु बित्तिकै डेट रे बोयफ्रेन्ड भेट्न आएको हुन्छ।
न्यु इयरमा यसो होला नि त बोयफ्रेन्डसँगै।
बुनु चस गरौँ त,
यस दाइ सस यस
छि छि।
बहिनीले बुझ्छ क्या।
म बुझ्छु नि दाइ, म ट्यालेन्ट छु नि यस्तो यस्तो कुरामा।
बाई बाई, तपाईँहरू खेल्नु। सबैजनालाई ह्याप्पी न्यु इयर।
हजुरलाई पनि ह्याप्पी न्यु इयर दिदी।
हस् बहिनी, thank you. किन किन हेरे थोतेले है?
बस्नु।
है म त सोचेको मनिषालाई कल यहाँ होइन, मैले यसो हेरेर बसेको होइन, सोचेको मनिषा कसलाई भेट्न आयो होला।
सिङ्गल सिङ्गल खेल्नु हुने रे, अनि त्यही भएर।
I'm confuse क्या।
के सोच भएको अरे? मामा घर आएको, मामा घर।
मामा
मामा घर मात्रै त यस्तो ब्याग बोकेर आउँदैन कान्छी।
हो। Happy new year all of you. Happy new year, happy new year सबैजनालाई ह्याप्पी न्यु इयर है।
तिमी
के म मामा घर आउनु के पाप हो, गुनाह हो?
यसरी तिम्रो लगेज हेर्दा अनुसार तिमी लगभग लगभग 2-3 दिनलाई आएको होइन क्या, एक महिनै बसेर जान्छु भन्ने खालको लगेजको। अनि त्यसपछि होइन सिधा कुरा हो, तिमी एक दुई दिन काठमाडौँ घुमेर जान्छु भन्ने भिडियो छैन कि तिमी।
के साह्रो पापीहरू हो, छ्या।
आउँदैछु, यहाँ सुन्नु न गीत कस्तो छ, आउँदैछु हे तिमीलाई भेट्नलाई भन्ने थाहा पाइसकेको छ हामीलाई।
भेट्न
ओके
ह्याप्पी न्यु इयर 25 होइन, ह्याप्पी न्यु इयर 2000।
मनिषाजीलाई हामी के भन्न चाहन्छौँ भने नयाँ सालमा नयाँ बोयफ्रेन्ड हुनु, टेक केयर। हामी पनि ब्याकग्राउन्डमा हामी छँदैछौँ साथीहरू त होइन, नयाँ जिन्दगीको नयाँ करियर पनि जिन्दगी नै होला सायद होइन, ख्याल गरेर अगाडि बढ्नु होला।
Yes.
बोयफ्रेन्डले आँखा चिम गरेर विश्वास नगर्नु है।
Yeah.
7.2 होला फेरि।
Welcome to
मैले चेलीबेटीहरूलाई के भन्न चाहन्छु भने माया गर्नुहोस्, बोयफ्रेन्ड बनाउनुहोस्, नो प्रब्लम, तर आँखा चिम गरेर विश्वास नगर्नु। 7.2 देखेकै होला, त्यस्तो नहोस्,
Yes, 5 rose.
त्यस्तो नहोस् भन्छु क्या। गर्नुहोस्, माया गर्नु पाइयो क्या, आफ्नो आफूले माया गर्नु पाइयो।
Guys, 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 4 rose, 4 rose, guys, 4 rose. Thank you, Dada. हजुरलाई पनि happy new year.
7.2 जस्तो भयो भने रमाउने हामी नै हो फेरि।
Guys, guys, 3 rose, guys, 4 rose. 4 rose.
Thank you so much guys everyone.
Thank you, Magar. Guys, उता पनि दिनु न, गाइज, उता सिस्टरलाई पनि दिनुहोस्।
1400 जनाले हेरिरहनु भएको छ यो लास्ट गेम।
अब गाइस, गाइस, उता नानी सिस्टरकोमा गएर पनि दिनु न नानी।
गाइस दुईटा दुईटा, ए सरी दुई, Thank you.
अब last one.
एउटा एउटा एउटा, ए thank you so much.
Last one, yeah.
भयो भयो भयो, हामी जित्नुपर्छ साथी हो, यता जित्नु पर्यो ल, अलिक फोकस।
गिफ्टिङ जितौँ न सबै नेपाली।
हामी यस्तो माग्दिनँ कहिले,
खोइसँग हामीलाई ह्याप्पी न्यु इयरको गिफ्ट चाहियो हामीलाई।
गाइस इन्टु टू।
भगवान्ले अहिलेसम्म मलाई माग्न दिएको छैन क्या। त्यति त गर्लफ्रेन्ड घरमै आइरहेछ, एउटा फुल दुईवटा फुल भन्नै पर्दैन, त्यसै फुल हान्नुहुन्छ दादाहरूले।
Guys, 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 double गरौँ त साथीहरू, डबल गरौँ।
है, यता लगाउने
गाइस सबैजना ट्याप गर्नुहोस् है, ट्याप ट्याप चाहिँ गर्नुपर्छ। जिन्दगीमा इम्पोर्टेन्ट चिज भनेको ट्याप ट्याप हो। तपाईँले ट्याप ट्याप गर्नु सकेन भने नि के हुन्छ थाहा छ?
गिफ्ट लिएर नाम भन न, भन्दिनँ म।
जिन्दगीमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको ट्याप ट्याप हो। ट्याप ट्याप गर्नु सकेन भने भोलि तपाईँको Breakup हुन्छ।
Guys, let's go into two.
त्यही भएर जिन्दगीमा सबैभन्दा ठुलो कुरो ट्याप ट्याप हो।
नयाँ वर्ष हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई रे। यस
जिन्दगीमा ट्याप ट्याप गरिरहनु पनि पर्छ, ट्याप ट्याप गर्नुपर्छ है। Thank you so much. तपाईँहरूले नानी नानी भन्नुहुन्थ्यो, नानी पनि यहीँ हुनुहुन्छ, मनिषा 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 पनि यहीँ हुनुहुन्छ, कुइन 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 पनि यहीँ हुनुहुन्छ। अब ट्याप ट्याप चाहिँ मलाई गर्नु न, एकैजनाले त सक्दैन त नि, तिन तिनजनाले।
जित्नलाई भने लाटी। आफ्नै बहिनी पो उफ्रिन्छ त बाख्राको पाटा जस्तो।
तपाईँ धेरै बोल्ने होइन कि दाइ, ठोकिदिन्छु फेरि।
अनि मैले के भन्नु, जित्नलाई छोरी मान्छे छुट्टै हुन्छ, छोरा मान्छेमा धेरै फरक हुन्छ नि नानी। भाउजूलाई लगेर एक छाक भात खुवाइदेऊ ल,
ए कुइन ओ मगनी,
घुमाइदेऊ काठमाडौँ, घुमाइदेऊ काठमाडौँ, पैसा पुगेन भने म पठाइदिन्छु।
कुइन ओ मगनी, त कहाँ बस्छ?
हजुर। माछा पोखरी त कहाँ हो?
म खोइ मलाई ठाउँै थाहा छैन।
सोध त्यहाँतिर उसलाई, आन्टीलाई।
ल म भोलि आउँछु है तँलाई भेट्न।
ल आइज भोलि नियर मनाउनु तर त्यसो भए।
सर घुमाइदेऊ भाउजूलाई, पैसा पुगेन भने दाइलाई भन।
हाँस दाइ।
माछा
हजुर
पोखरी
हुन्छ दाइ, हुन्छ दाइ, पैसा पठाइराख्नु है दाइ। भाउजूले त भाउजूलाई पनि अलिक मुटी धेरै खाएको छ, भाउजूको अनुहार हेर्दै धेरै
होइन यस्तो हो, तिमीहरू दुईजनाको भिडियो एउटै प्रोफाइलबाट आउनु पऱ्यो क्या।
गएँ त नि।
किन गएको त नि?
उहाँ रिसाउनु भयो होला नि,
किन?
जाउ फकाउन त्यो।
कसले फकाउनु, राँडै बसिन्छ बरु। यस्तो हो होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने गएको मान्छेलाई फकाउनु गयो भने उल्टो न्यु खोज्छ क्या, ए म भागेपछि फकाउनु आउँछ है भन्ने हुन्छ। फकाउनु गएन भने आफै आउँछ क्या, मलाई फकाउनु नआउँदो रहेछ, भोलिदेखि म भाग्दिनँ, कहिल्यै भाग्दिनँ त्यसपछि। त्यही भएर
सबैजना डबल त कम त गाइज, गाइज डबल गरौँ गाइज, let's go गाइज.
त्यो अब त इक्जाम्पल मेरो दाईहरूको बुढी भागेर माइत गएको छ भने लिन गयो भने जहिले भागिरहन्छ क्या, एक दुई महिना नहेरेको जस्तो गर्नु, ए छोडी क्या हो, म त घर फर्किन्छु भनेर बाबुआमालाई भनेर आफै आउँछ।
कहिले जाने छ भने धेरै कुरा आम्मामा मेरो दाइको हो कि।
त्यो ल भागेको भोलिपल्ट लिन गयो भने नि अझै महिनामा 3 चोटि भागिदिन्छ क्या।
ल डबल ट्याप ट्याप। ल खत्तम।
अब लिनलाई आइहाल्छ, भागिरहन्छ माइत भन्ने हुन्छ। लिनै नजानु त, लिनै नगएपछि आफै आउँछ, लुरु लुरु अर्कैलाई पो हेर्न थाले क्या हो, आफै आउँछ। अनि साथमा को लिएर आउँछ? साली, हाम्रो त साली इक्जाम्पल होइन, इक्जाम्पल बुढी भागेपछि साली साला लिएर आउँछन्। अनि त्यही त हो, भनेपछि थोतेले भोग्या रहेछ भन्ने होला होइन। थोतेले भोग्या मात्रै होइन, थोतेको छोरै छ, ढाँटे पनि झुट बोल्दैन, 10 वर्षको छोरा छ, बुढी नभएर राणा मात्रै बस्या हो।
Guys six rose, guys six rose,
Thank you Pasang.
guys six,
Six rose चाहिँ किन मागेको होला हौ यो?
guys six rose, six rose, guys six rose.
Rose rose rose. Happy new year सबैजनालाई 2000
ल गाइस सबैजनाले ह्याप्पी न्यु इयर होइन। अनि मेरो
शुभकामना। न्यु इयर गाइस, ठ्याक्क
1200ले हेरिरहनु भएको छ, 1200 दाईहरूलाई पनि दिजूहरूलाई सम्पूर्णलाई happy new year.
ह्याप्पी न्यु इयर गाइस, 12 बजे ठ्याक्क। Happy new year